मेरो नाम अनुया तामाङ हो। म 10 वर्षको भएँ अनि म पेन्सिल्भेनिया अमेरिकाबाट आएको।
अनुया तामाङ उनी the voice kids season 3 को टाइटल जित्न सक्ने एउटा सम्भावना बोकेकी ट्यालेन्ट हो, हैन? किनभने अनुया तामाङको भोइस, त्यसपछि उहाँको सबै कुराहरू ओभरअली सबै राम्रो छ, हैन? सबै कोचहरूले राम्रो राम्रो कमेन्ट गर्नुभएको छ उहाँलाई। अनुया तामाङले यस सिजनको the voice किड्सको टाइटल जित्न पनि सक्छ, हैन?
Oh, so where did you come from?
I came from America.
All the way just for The Voice?
अनुया तामाङले ब्लाइन्ड अडिसनमा त्यति राम्रो प्रदर्शन भने गर्न सकेन, किनभने चारवटै चेयर टर्न गर्न सकेन, जस्ट एउटा मिलन मात्र टर्न गर्न सफल भएका थिए।
सपना भई आँखामा आउने को होला? पवनसित।
र ब्याटलमा पनि राम्रो गर्न सकेन र कोच मिलनले उहाँलाई चुज गर्न सकेन, हैन?
र अहिले भने म रिन्जिनलाई म अघि बढाउन।
कोच मिलनले अनुया तामाङलाई आफ्नो लाइभ राउन्डमा आफ्नो टिमबाट अगाडि बढाउन सकेन, हैन? तर केही पनि छैन, किनभने तिनवटै कोचहरूले स्टिल गर्नुभएको थियो, हैन, अनुया तामाङलाई। किनभने अनुया तामाङ यस्तो ट्यालेन्ट हो जो फाइनल जित्न पनि सक्छ, हैन? किनभने उनी अमेरिकाबाट आएको ट्यालेन्ट हो। किनभने प्राय अमेरिकाबाट आएको ट्यालेन्टहरूले द भोइसको टाइटल जित्ने सम्भावना धेरै भएको हुनाले, हैन, यसपालि पनि जित्ने सम्भावना धेरै रहेको छ। हुन त अमेरिकाबाट आएर मात्रै जित्ने भन्ने त होइन, अलिकति राम्रो गायकी पनि हुनुपर्छ, हैन? तर अनुया तामाङको राम्रो गायकी छैन चाहिँ भन्नै मिल्दैन, हैन? किनभने राम्रो छ, हैन? किनभने स्टिलमा कोच प्रमोद र छुवाङ लामा चाहिँ स्टिल गर्नुभएको थियो उहाँहरूले, हैन? तर कोच प्रमोदलाई नै अनुया तामाङले चुज गर्नुभएको छ। यसबाट चाहिँ के बुझ्न सकिन्छ भने कोच प्रमोदलाई धेरै फाइदा भएको छ। यसपालिको टाइटल पनि कोच प्रमोदले जित्ने सम्भावना धेरै रहेको छ। र कोच मिलनलाई अलिकति पछुतो लागिरहे जस्तो लागिरहेछ मलाई, किनभने कोच मिलनले यति राम्रो ट्यालेन्टलाई छोड्नु भएको छ र अन्य कोचहरू सामु छोडिदिनु भएको छ, जसमा चाहिँ कोच प्रमोदलाई धेरै फाइदा भएको छ। तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला है त।